विज्ञान र प्रविधिको उपयोग जीवनलाई सहज र सरल बनाउन सरकार लागि पर्ने प्रधानमन्त्री ओलीको भनाई। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी नीति र योजना ल्याउने जानकारी। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको जानकारी। काटिएको उद्योगको लाइन तत्काल जडान गरी व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन ऊर्जा मन्त्री र उद्योग मन्त्रीसँग व्यवसायीको आग्रह। प्राधिकरणले विद्युत महसुल सम्बन्धी प्रमाण दिए आफूहरू शुल्क तिर्न तयार रहेको जानकारी। मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मस्यौदा तयार भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको भनाई। बालबालिका सम्बन्धी ऐन संशोधनका लागि मस्यौदा अन्तिम चरणमा रहेको जानकारी। र बङ्गलादेश साफ च्याम्पियनसिप 2024 को फाइनलमा प्रवेश। भुटानमाथि 7-1 को फराकिलो जित निकाल्दै बङ्गलादेश फाइनलमा प्रवेश। साथै अन्य विभिन्न समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञान र प्रविधिको उपयोग जीवनलाई सहज र सरल बनाउन सरकार लागि पर्ने बताउनु भएको छ। युवा सङ्घ नेपालले आइतबार आयोजना गरेको आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विज्ञसँगको संवादमा प्रधानमन्त्री ओलीले विकास, सकारात्मकता र सहज जीवनका लागि यसको उपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी नीति र योजना ल्याउने जानकारी पनि दिनुभयो।
अब कतिपय वैज्ञानिकहरूले यसको भोलिका लागि पनि के होला भनिराखेका छन्। यो चिन्ता म जायजै पनि देख्छु, किनभने अहिले नै एआईको दुरुपयोगले गर्दा म आफैले गाएका गीत, म आफै नाचेको हेर्छु कहिलेकाहीँ। म आफू गीत गाउन जान्दिनँ, एआईले मेरो स्वरमा राम्रो गीत गाउँछ, यो मै हेरिराखेको छु। यो त साँचो कुरा त होइन। अब एआईलाई, यो आर्टिफिसियल इन्टेलिजेन्सलाई यसरी मिसयुज, यो त हल्कै मिसयुज हो, योभन्दा हेभी मिसयुज गर्दैछ। यसलाई कसरी बचाउने होला? यीबाट हामीले टार्गेट गरेर उनीहरू फेल नहुन् भनेर अहिले सुरु गरेका छौँ। यसै वर्षदेखि नतिजामा उल्लेख्य भिन्नता ल्याउने हिसाबले हाम्रो प्रयास अगाडि बढेको छ। यो नयाँ पिँढीलाई हतोत्साहित हुन नदिने, उनीहरूको उत्साह, उनीहरूको मोरल बुस्टअप गर्ने, उनीहरूको मोरल हाई राख्ने, उनीहरूको आत्मविश्वास त्यो बढाउने र उनीहरूलाई के कस्तो हुन सक्छ सुविधाहरू यसका निम्ति।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेका छन्। आइतबार मन्त्री स्तरीय निर्णय गर्दै उनले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यस्तो सेवा निशुल्क गर्ने निर्णय गरेका हुन्। मन्त्री पौडेलको सचिवालयका अनुसार मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको छ। राज्यको सामर्थ्यका आधारमा धेरै धनराशि खर्च हुने क्यान्सर उपचार निशुल्क गर्ने मन्त्रालयको नीति छ। यसै अन्तर्गत मन्त्री पौडेलले आफू मन्त्रालयमा पदबहाल गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेका थिए। हाल यो व्यवस्था बालबालिकाबाट सुरु गर्न लागि मन्त्रालयले जनाएको छ। पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ विरुद्ध रासोपाले आइतबार पनि माइती घरमा प्रदर्शन गरेको छ। रविलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको जिकिर गर्दै आएको रासोपाले देशव्यापी आन्दोलन गर्ने उद्घोष गरे अनुरूप माइती घरमा प्रदर्शन गरिरहेको हो। यसअघि पोखरामा निरन्तर आन्दोलन गर्दै आएको रासोपाले शुक्रबारदेखि विरोधका कार्यक्रम काठमाडौँ केन्द्रित गरेको छ। प्रदर्शनकारीहरूले अधिनायकवाद चल्दैन, प्रतिवेदनले के भन्छ, 87 अर्बले भन्छ, दुई तिहाईको दम्ब चल्दैन, सत्ताको दुरुपयोग बन्द गर लगायतका नारा लगाएका थिए।
उद्योगी व्यवसायीले नेपाल विद्युत प्राधिकरणले उद्योगको लाइन काटेको प्रति दुःख जनाउँदै काटिएको लाइन तत्काल जडान गरी सहज रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन ऊर्जा मन्त्री र उद्योग मन्त्रीसँग आग्रह गरेका छन्। उद्योगी व्यवसायीले आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भट्टराईलाई संयुक्त रूपमा भेटेर प्राधिकरणले काटेको लाइन तत्काल जडान गर्न पहल गर्नुपर्ने माग गरेका हुन्। भेटका क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं उद्योगी पशुपति मुरारकाले विद्युत प्राधिकरणले पटक पटक विद्युत लाइन काटेर उद्योगीमाथि अन्याय गरेको बताए। उनले प्राधिकरणले विद्युत महसुल सम्बन्धी प्रमाण दिए आफूहरूले शुल्क तिर्ने उल्लेख गरे। ऊर्जा मन्त्री खड्काले उद्योगमा विद्युत कटौती भएको विषयमा ऊर्जा मन्त्रालय, विद्युत नियमन आयोग, नेपाल विद्युत प्राधिकरण लगायत सरोकार भएका निकायसँग छलफल गरी यथाशीघ्र समस्या समाधानको पहल गर्ने प्रतिबद्धता जनाए। उनले उद्योगीले प्रयोग गरेको लाइन बापतको रकम तिर्नुपर्ने भन्दै प्राधिकरणले पनि लाइन काट्न नहुने धारणा राखे। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सौदाबाजीका लागि राष्ट्रियताका हितका प्रश्नमा कुनै सम्झौता नगरिने स्पष्ट गर्नुभएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनद्वारा आइतबार आयोजित राष्ट्रिय सुरक्षा र विकासमा पूर्व सुरक्षाकर्मीहरूको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्नुहुँदै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रियताको सवाललाई ध्यान दिएर भारतको नाकाबन्दी भएको बेला चीनसँग व्यापार र पारवहन सम्झौता गरिएको स्मरण गर्दै राष्ट्रप्रति जनताको निष्ठापूर्ण भाव उत्पन्न हुनु राष्ट्रिय सुरक्षाको किल्ला भएको बताउनुभयो। हतियार बिसाएका मात्रै हौँ भनेर दिइने धम्कीप्रति लक्ष्य गर्दै प्रधानमन्त्री ओलीले माटामुनि लुकाइएका खिया लागेका हतियारले अब काम नगर्ने भन्दै नेपाली समाजलाई झुटो प्रचार गरेर धम्की नदिन आग्रह गर्नुभयो।
हामीले हतियार बिसाएको मात्रै हो, ख्याल रहोस्, चलाउन बिर्सिया छैन, बिसाएको मात्रै हो। उनीहरूले हतियार बुझाएको छैन, फेरि त्यो साँचो बेइमानी गरेको छ। तर तिनीहरूका हतियारमा खाक्सी नलागेको धेरै भइसक्यो, पुछपाछ नगरेको पनि धेरै भइसक्यो। माटामुनि राखेका हतियार निकालेर चलाउँदाखेरि पड्किँदैन, त्यो उनीहरूले बुझे हुन्छ। हतियारको धम्की अहिले पनि 4-5 हजार मान्छे जम्मा हुन्छ, निकालौँ हतियार पड्काइदिउँ, फेरि धम्काउँछ। कसलाई धम्काएको थियो, कसलाई सुनाएको? नेपाली समाजलाई होइन। यस्ता प्रवृत्तिहरू छन्। अथवा एउटा ट्रेन्ड झुटको, बेइमानीको, असत्यको, कुप्रचारको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको यही काम भइरहेको छ। एउटा
सहकारी अपचलनबारे संसदीय समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अनुसन्धानका क्रममा रहेको व्यक्तिका पक्षमा अदालत परिसरमै उफ्री उफ्री कराउनु लोकतन्त्रको मान्यतासङ्गत नभएको बताउनुभयो। उहाँले आफूले कसैप्रति पूर्वाग्रह नराख्ने र न्यायिक निरूपणबाट हुने निष्कर्षलाई सबैले मान्नुपर्नेमा जोड दिनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहसुरीले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मस्यौदा तयार भएको बताएका छन्। आइतबार सिंहदरबारमा मन्त्रालयले 100 दिनमा गरेको कामको उपलब्धि सार्वजनिक गर्ने क्रममा उनले सो कुरा बताएका हुन्। मन्त्री शाहले बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि मस्यौदा तयारीको चरणमा रहेको र मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 संशोधन विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरिएको पनि बताए। उनले हिंसा पीडित महिलाहरूका लागि भक्तपुरको सूर्यविनायक नगरपालिकामा मङ्गला सहना दीर्घकालीन पुनर्स्थापना गृह निर्माण कार्य पनि छिट्टै सुरु गर्ने बताए। करिब 30 करोडको लागतमा सो गृहको निर्माण कार्य सुरु हुने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ।
नेपाल सरकार मन्त्री परिषदको मिति 2081-3-31 को निर्णयलाई कार्यान्वयन गर्ने उद्देश्यले स्थानीय तहहरूसँग सडक बालबालिकाको तथ्याङ्क माग गरिएकोमा विभिन्न 10वटा स्थानीय तहहरू मार्फत जम्मा 56 जना।
सरख बालबालिकाको तथ्याङ्क आएको हुनाले राष्ट्रिय बाल अधिकार परिषद मार्फत उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनको कार्यप्रक्रिया अगाडि बढाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गैर आवासीय नेपालीहरूबीच आपसमा एकता कायम राख्न आग्रह गरेका छन्। आइतबार गैर आवासीय नेपाली सङ्घ एनआरएनको वार्षिक साधारण सभाको उद्घाटन गर्दै उनले सङ्घमा राजनीतिक खिचातानी नगर्न आग्रह गरेका हुन्।
छिटो काम गर्नका लागि मेसिन बनाएको छ, अझ छिटो काम गर्नका लागि कम्प्युटर बनाएको छ, अझ कम्प्युटरको पनि अलिक पछिल्लो जेनेरेसनमा अब एआई बनाएको छ। थुप्रै कुराहरू हामी मेसिनले जीवनलाई सहज पनि बनाएको छ। मान्छेले गर्ने काम मेसिनले, पहिले जस्तो मेसिन मात्रै होइन, अबको मेसिन भनेको उन्नत मेसिन, कम्प्युटर मेसिन, त्यसका नयाँ नयाँ भर्सनहरूले अझ अचम्म लाग्दा कामहरू गरिराखेका छ र अझ धेरै अगाडि बढाउने सम्भावनातर्फ मान्छे अगाडि बढिराखेका छ। गर्न नसकिने कुरा छैन। हामी एकजुट हुनु पर्यो, देशका लागि काम गर्नु पर्यो, समुदायका लागि काम गर्नु पर्यो।
प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट सङ्घलाई कुनै हस्तक्षेप नहुने भएकोले स्वतन्त्र रूपमा काम गर्न आग्रह गरे। उनले विकासका लागि पूर्वाधार तयार भइसकेकोले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने पनि बताए। प्रविधि र उपकरण बढ्दो भएकोले विकास गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। नेपाल राष्ट्र बैङ्कले चुच्चे नक्सा अङ्कित 100 रुपियाँ दरका नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। संविधान संशोधन गरेर चुच्चे नक्सा जारी भएपछि चुच्चे नक्सा अङ्कित गरेर पहिलो पटक नयाँ नोट छाप्न लागि हो। नेपाल सरकार मन्त्रीपरिषदले गत वैशाखमा नेपाल राष्ट्र बैङ्कलाई 100 रुपियाँ दरको नोटको डिजाइन परिवर्तन गर्ने स्वीकृति दिएको थियो। 7 ज्येष्ठ 2077मा संविधान संशोधन मार्फत नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। नेपाल राष्ट्र बैङ्क ऐन अनुसार नोट छपाई डिजाइन नेपाल राष्ट्र बैङ्कले नै गर्दै आएको छ। तर नोटको डिजाइन र साइज परिवर्तन गर्नुपर्ने भएमा नेपाल सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही अनुसार नेपाल सरकार मन्त्रीपरिषदले गत वैशाखमा चुच्चे नक्सा अङ्कित गर्ने गरी 100 रुपियाँ दरका नोटको डिजाइन परिवर्तन गर्ने गरी स्वीकृति दिएको थियो। अब डिजाइन परिवर्तन गरी चुच्चे नक्सा अङ्कित 100 दरका नयाँ नोट छपाई गरी नेपाल राष्ट्र बैङ्कलाई डेलिभरी गर्ने जिम्मा चिनिया कम्पनीले पाएको हो। आइतबार एक सूचना प्रकाशित गर्दै China Bank Note Printing and Minting कर्पोरेसनले note छाप्ने टेन्डर प्राप्त गरेको राष्ट्र बैङ्कले जनाएको छ। नेपाल राष्ट्र बैङ्कले तिहार धत्ततेरस लक्षित गर्दै चाँदीको सिक्का बिक्री सुरु गरेको छ। लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अङ्कित मेडालियन बिक्री सुरु गरेको हो। 10 ग्राम, 25 ग्राम र 35 ग्रामका चाँदीको सिक्का बिक्री भइरहेको छ। 10 ग्रामको चाँदीको सिक्काको भाउ 2200 रुपियाँ, 25 ग्रामको 5500 र 35 ग्रामका 8400 रुपियाँ तोकिएको नेपाल राष्ट्र बैङ्क टक्सार महाशाखाले जनाएको छ। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से 2617 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 9.19 अङ्क घटेको हो। कारोबार रकम पनि घटेको छ। बिहिबार 5 अर्ब 41 करोडको कारोबार भएकोमा यस दिन 4 अर्ब 73 करोडको भयो। कुल 91 कम्पनीको मूल्य बढ्दा 141को घट्यो भने 11को स्थिर रह्यो। जीवन बिमा समूह 1.15, फाइनेन्स 1.11, होटल तथा पर्यटन 0.69, हाइड्रो पावर 0.47 र व्यापार 0.20% बढे। यी बाहेक सबै समूहगत सूचक घटेका छैनन्। बैंकिङ समूहको सूचक सबैभन्दा धेरै 1.30% घट्यो। पहिलो त्रैमासिक वित्तीय वितरण त्यति सन्तोषजनक नदेखिएपछि यो समूहले लगानीकर्तालाई उत्साह दिन सकेको छैन। बङ्गलादेश साफ च्याम्पियनसिप 2024को फाइनलमा प्रवेश गरेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो सेमिफाइनलमा भुटानमाथि 7-1को फराकिलो जित निकाल्दै बङ्गलादेश फाइनल प्रवेश गरेको हो। बङ्गलादेशको जितमा तोहुरा खातुनले ह्याट्रिक गरिन्। सबिना खातुनले 2 र ऋतुपर्णा चकमा तथा सेउली आजिमले 1-1 गोल गरे। भुटानका लागि एक मात्रै गोल डेकी लाजोमले गरेकी थिइन्। हवस् त, आजको लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।